कस्तो राम्रो छ, चाँदी झैँ छ।
ओके। ए राम, ए मम्मी, यो धुलो कहाँ छ नि हिरो?
फ्रुट त खाएको।
दालको बट्टा छ त्यहाँ, निकालेर देखाऊ कुन मुङको दालको बट्टा। र थोरै मलाई यसको बारेमा केही थाहा छैन भाइ।
सिलाम त हुन्छ नि गाउँमा। कस्तो राम्रो छ, चाँदी झैँ छ।
ओके ओके, ए तपाईँहरूका घरतिर बढी फल्छ क्या हो के माइततिर?
माइत हाम्रो घरतिर कहिले काहीँ भइ पनि हाल्छ, कहिले हुन्न।
हाम्रो हर्मीचौरतिर मलाई थाहै छैन यसको बारेमा, मैले फलेको पनि देखिनँ, यता देखिनँ मैले यता देखेँ। Hello everyone, welcome back to our Chanda Madan vlogs YouTube channel. खानपिन दाल भात पकाएर बाबुहरूलाई खुवाएर सबैलाई स्कुल पठाएर हामी यहाँ गफ गरेर बस्यौँ पूजा दिदीले।
त्यो त नहुने अर्को।
अनि यहाँ ल्याउनु भएको सिलाम, सिलाम होइन, मैले गलत बोलेँ भनेर के।
हजुर सिलाम।
यसको चटनी खान पर्यो साथीहरू आज। यो चटनी त मैले धेरैचोटि खाइछु, सविताले पनि खुवाउनु भएको छ, तर यो मैले यो यस्तो यो दानाहरू मैले देखेकै थिइनँ क्या राम्रोसँग, यसको बारेमा जानकारी चाहिँ छैन। कस्तो राम्रो, साँच्चै चाँदी चाहिँ सेतो हुँदो रहेछ, तर खाँदाखेरि उजै हुन्छ क्या हो क्या, तिल चाहिँ हो कि नै
हुन्न, तिल तितो हुन्छ, यो मिठो हुन्छ।
हो र?
अर्कै मिठो हुन्छ, यसको बास्ना पनि आउँछ, अर्कै मिठो हुन्छ, गुलियो मिठो हुन्छ यो।
ल त्यसो भए यसको चटनी आज मजाले बनाएर खानु पर्यो। यो नभइकन भात खाइएन क्या, टाठो पिरो चाहियो है। मैले धनियाँ छ अलिकति बजारबाट ल्याएको, चटनी बनाउनु पर्यो भनेको थिएँ, अनि ल बनाउनुहोस् त, मसँग सिलाम छ म ल्याइदिन्छु भनेर ल्याइदिनु भएको। आज यही बनाउने खाने। साँच्चै नखाएको र टिफिन हो र? मलाई त्यस्तै त लाग्थ्यो, मलाई आज पोहा राख्दै थिएँ। कति अब हेल्दी खानाहरूमध्ये अब हतार हतार पनि हुन्छ बिहान।
प्यानकेक राख्दै हुन्थ्यो नि।
डेली एउटै प्यानकेक राखिदिने डेली, यस्तो छ कि अब बल्ल अलि बिसेक भए मलाई कति हैरान कटाएको र खान पर्छ नि। साँच्चै हो, साँच्चै हो। ए बरैए म त के गरौँ र, फ्रुट पनि होइन खाएको। ए राम,
फ्रुट त खाएको।
किन खाना नखाएको?
हेर्नु त यस्तो बनाइदिएर पठाउँदाखेरि टिफिनै नखाएर बस्ने। हेर्नु त,
बाबु खानु पर्छ नि, खाना त जस्तो पठाइदियो।
घरको पठाउनु पर्यो, केही बाहिरको नखाउने भनेको छ डाक्टरले। यस्तो गर्छ कि अब दिनभर भोकै यही छ कि, त्यही भएर झोला नबिसाउँदै मम्मा मलाई भोक लाग्छ भनिएको थियो। अझ चिउरा भिजाएर गाजर साजर सबै गरेर हो कि भुटेर आउँदिएको घिउमा। हेर्नु न
खानुपर्छ नि बाबु।
अब यतिले दिनभरि अब मलाई खटपट खटपट शरीरमा भएन नि ताकत त 3-4 घन्टा यत्तिकै बसेपछि त कति भोक लाग्यो होला। अलिकति त खान पर्छ नि छोरा,
खाएको अलिकति त।
अलिकति खाएको हो। लाटु हेल्दी चिज हो नि छोरी यो त, यस्तो त गर्दैन नि, भात जस्तै त हो यो।
दाल भात राख्नु हुन्थ्यो नि।
दाल भात राख्दै खान्छौ? त्यसो भए अबदेखि कहिले काहीँ तल भात माथिकोमा दाल राखिदिउँ, थाहा छ नि मलाई। सो ट्युसनहरू सकियो, छोराछोरीहरू खेल्न हिँडेको थियो, अबिनलाई सबैलाई बोलाएर बटुलेर अब खाना बनाउने। बाबै बाबु नगराउनु प्लिज। ए मम्मी, ल तिमीहरू सबै नाच, मैले गीत गाइदिन्छु। अलि यतापट्टि
म मात्र नाच्नु न, पहिला टुटु नाच्नु अनि त्यसमा नाच्नु इभाले।
होइन, आफै ल ल ल ल ल नाच,
नै सुरुमा दिशा दिदी अनि युवान दिदी अनि म।
ल ल जो नाचे नि हुन्छ कि,
मेरा सैयाजी हजुरले
कपिराइट लाग्छ कि अरू गीतहरू गाऊँ न आफै बनाएर।
मेरा सैयाजी नाचेर के
यो पनि शिवको, त्यो पनि शिवको। मेरा सैयाजी चाहिन्न कि तिमीलाई अहिले? सैया चाहिए होइन,
सैयाजी होइन अरे के
सैयाजी होइन, हरे राम गाम।
यो कति
हरिबोल हरिबोल, ल नाच नाच नाच।
शिवाजीलाई पार्वती कति सुभायो।
बाबु यस्तो रे होइन कि प्लिज।
नाच देखाउँछु के।
ल
के ल नाच।
खोल्यो दिलको चाबी जो नाच्दैन त्यही पापी।
हरिबोल।
खोल्यो दिलको चाबी मेरा सैया जी सडको
खोल्देऊ दिलको चाबी, जो नाच्दैन त्यही पापी। सबै नाचौँ है साथीहरू, तपाईँहरू पनि नाच्नुहोस् ल। सडकोका छन् हिरो अरे, सडकोका यो धुलोका छन् हिरो। नाच नाच के मैले भिडियो बनाइदिन्छु। अबे प्यारो कुरा मलाई सक्दिनँ, नाच के पर्दैन उचाल्न प्लिज। अह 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 अबे किन हल्ला गरेको?
Hello, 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 everybody.
बस भयो भयो भयो, बालाई दुध ल्याइदिनु भयो।
छलाङ मारो। जाम अब जाम जाम अब गाइस। अब हामी डिफेन्डर लिएर जाऊँ। त आउँछ 000 र 2, 1 2 3 अनि 2 कल डिफेन्डर। यसमा बसेर जाऊँ गाइस। डिफेन्डरमा अब यस्तो आयो गाइस, पहिलोचोटि देखेको छु त गाइस।
कहाँबाट के के डाउनलोड गरेको हो अनि गेममा भोइस ओभर गरेर अनि युट्युबमा राख्ने हो क्या, यसो गेमिङ खेलेर। म खासै इन्ट्रेस्टेड छैन क्या त्यो चिजहरूमा, मलाई आइडिया नै छैन, आफै हो क्या युट्युबमा हेर्दै सिक्दै गर्दै। सबै कुराबाट गर्दै नगर भन्नु हुँदैन आजकलको बच्चाहरूलाई, किनभने कोही न कहीँबाट अब सोसियल मिडियाको जमाना छ, स्कुलमा यिनीहरूका कुरा नै यस्तै हुन्छन् अरे। बट लिमिट हुनुपर्छ जे चिजको पनि। त्यही कोसिसमा छु कि म। हेर भोलिलाई गेडागुडी भिजाउँदैछु साथीहरू। मेरो हर्बल ड्रिङ्क रेडी भयो, दुध तात्यो, टुकीले दुध खाइसकेकी हुन्। आज चाहिँ दुध दिएँ धेरै दिनमा। यो बट्टालाई जहाँ त्यहाँ खाली ठाउँ छ त्यहाँ लिएर गएर राख त ल, कहाँ होला पत्ता लाउ त ल।
यसा हो क्यों?
मुङको दालको बट्टा छ त्यहाँ, निकालेर देखाऊ। कुन हो मुङको दालको बट्टा, कुन हो ल देखाऊ। ओइ चढ्ने होइन, भाँचिन्छ।
ओ
कुन हो मुङको दाल? अह त्यो त सेतो तिलो।
मुङको दाल, मुङको दाल, मुङको दाल।
यत्रो दिन दाल खाँदाखेरि तिमीलाई मुङको दाल थाहा छैन है।
यो कुन हो?
ल अझै एउटा सजिलो हिन्ट दिन्छु, त्यस्तै बट्टा छ सेम।
कस्तो यस्तै
अँ कुन होला त? मुङ हो के हो त?
मुङको दाल, मुङको दाल।
कन्फर्म हो?
अँ टुक्क।
ढुक्क लक गरिदिए मलाई, लक किया जाए हो।
अँ
गुड, राख। ओके, सो दुध तात्यो साथीहरू, अनि पानी उमालेको छु। भोलिलाई चाहिँ सेलाएको पानी वाटर बोतलमा छोरीलाई राखिदिनु पनि हुन्छ, बिहान भ्याउँदिनँ नि त, उमालेको पानी पनि बढी तातो भयो भने उहाँ गएर पिउन्न के फेरि स्कुलमा, अनि मलाई टेन्सन हुन्छ आएर वाटर बोतल त्यत्तिकै भरिदिएँ भने त अन्त दिमाग खराब हुन्छ नि त, दिनभरि पानी नै छैन बडीमा। त्यसपछि अहिले एउटा मेडिसिन सकिएको छ, अर्को मेडिसिनमा चाहिँ त्यो पानी राखेर घोल्न पर्ने छ कि, त्यसको लागि पनि हुन्छ। अनि करेला चाहिँ यसरी हल्का भेट्ना सेट्ना काटेर यसलाई पखालेर राख्छु मैले, पुरै काट्दिनँ, पखालेर ट्याक्क रेडी गरेर ढाकेर राखेपछि बिहान उठेर चटचट काटेर यसलाई फ्राई गर्न पाइन्छ। त्यसपछि पिठो भिजाउँदैछु मैले होइन, फर्मेन्टेड पिठो बनाउनको लागि। सो यहाँ छ फापरको पिठो अनि दही र थोरै पानी गरेर मिक्स गरेर ढाकेर राखिदिन्छु। सागलाई चाहिँ बिहानै पनि बिहान पखालेर गएर काट्छु, सागलाई मैले काट्दिनँ अहिले।
साग काटेर राख्दिनँ, बस पिठो चाहिँ भिजाइदिन्छु, दाल भिजाइदिएँ, अरू सबै रेडी भयो। छोरीलाई चाहिँ बिहानको दुध थियो, दिउँसो तताएर अलिकति पानी थपेर दिएको छु। हेर मैले साँझ रातिसम्म आज पेट नदुख्ला जहाँसम्म, हिजो नै थोरै दिएको मैले, दिनमा 2-3 टाइम दुध खुवाउँथेँ नि त मैले पहिला, अहिले कन्ट्रोल गरेको कस्तो फेरि विकनेस भइभ्याउँछ कि भन्ने पनि डर लाग्छ होइन। दुध अब एकदमै शक्ति दिन्छ नि त बच्चाहरूलाई, दुध नभई हुँदैन। दबाई खुवाएको बेलामा अलिकति कन्ट्रोल चाहिँ गर्नु पऱ्यो हरेक चिजमा। अनि अरू सबै कुरा रेडी भयो, पिठो भिजाउँछु, अलिकति ज्वानो र थोरै नुन। दबाई खान आऊ कि पहिला। बल्ल काम सकियो साथीहरू किचनको। पिठो रेडी गरेँ, सब्जी रेडी गरेँ, दाल साल भिजाएँ, दुध तताएँ, ढाकेँ, फ्रिजमा राखेँ।
गर्नु
ल्याउ ल्याउ के बाबाहरू सबै बोल्दै हुनुहुन्छ। बाबाहरू ठुलो मामा जानुभयो,
सानो मात्र। म बोल्छु।
सानो दिदी
आउनु छ हातमा।
आउनु भएन। औषधि खुवाउँछु साथीहरू, एक सिसी सकिएर यस्तो धुलो छ कि यो धुलोमा चाहिँ मिक्स गरेर पर्ने छ, उमालेर सेलाउन हालेको भन्नु हल्का मन तातो छ। सो आजलाई मोटामोटी भ्लग यति नै, भोलि फेरि नयाँ भ्लगमा भेट्छु। त्यतिन्जेलको लागि take care everyone, be good, be happy and be healthy. अहिले यो सिजन चेन्ज हुने बेलाको भाइरल इन्फेक्सनहरूले यति असर गरेको छ सबैलाई। अघि भर्खर पनि इवानी छोरीलाई, सानी छोरीलाई पेट दुख्यो भनेर आमाले मेडिकल लगेर अनि लिएर आउनु भएको छ, मेडिसिन दिएको, ठिक भएको छ अहिले चाहिँ। सो इन्फेक्सनहरू पनि छ, अनि फेरि खानाहरू त्यस्तै, अनि अहिले डाइजेस्ट हुँदैन कि बच्चा बच्चा रिस गरिएर पनि कहिलेकाहीँ बढी खान्छ नि, केही रङ्ग रमाइलो केही कार्यक्रम भयो भने, सो डाइजेस्ट हुँदैन। अनि ज्वानोहरू यस्तो घरको घरेलु दबाईहरूले नभेट्ने के, मेडिसिन नै खुवाउनु पर्ने यस्तो छ नि समय, कुरै छोडिदिनु। So take care everyone, bye bye.